प्रतीक्षा। म लरबराएको बेला लेख्न खोजेका चिठी यस्तै हुन सक्छ। लतपतिएका डटहरूले भरिएका अनि रोइसक्दै रुन बिर्सेका कलमहरूले अर्को चिठी कोर्दैछन्। पत्र खोल्न नबिर्स, फेरि अर्को बेहोसमा लेख्न खोजेका चिठी खाली खाली पानाहरू मात्रै हुन सक्छ। चिठीभित्र कुनै शब्द हुन्न, कुनै अक्षर हुन्न। तर बुझिहेर तिमीले के बुझ्छौ, के भेट्छौ। सुरुदेखि अन्त्यसम्म। त्यसैले भोकाहरू, प्यासीहरू विभिन्न अपमानसँगै आफ्नो जिन्दगी बटुलिरहेका छन् बाँच्ने अर्थमा। तर थाहा छैन आज पनि हाँस्ने जिन्दगी भेटिने हो या होइन। अब त अविरल रोइरहेका छन्, अविरल भोकाइरहेका छन्। तसर्थ रुने जिन्दगीसँग मेरो कुनै सरोकार छैन र त आजभोलि हाँस्ने जिन्दगीका खोजीहरूमा छन्। कोसँग छन् त्यस्ता बहुमूल्य खुसी? जीवनभरि नोकर बसेर कमाएका पैसाले किन्छौ त्यस बेलासम्म जीवनमा कहिल्यै नआएका आधा पेटहरू, जिन्दगीमा कहिल्यै नअघाएका आधा पेटहरू काम नलाग्ने पत्थर भइसकेका छन्। नहाँसी मर्नेछन्, भोका भएरै, प्यासी भएरै विभिन्न कन्टेनरहरूमा आफ्नो जिन्दगी बटुलिरहेका छन्। केही छैन, सहन सक्छु। तिमीले भौतिकतामा भुलाउन नखोज, मेरो चाहना छैन। कुनै रुखको कर्तव्य झैँ म सीमित भइसकेको छु। तिमी रोएको सहन म सक्दिन, तर म त रुन सिकेको छु। कुनै डर छैन, रुन्छु। तिमी टोलाएको पनि म देख्न सक्दिन। किन नसोध तिमीले म प्रेममा धोका खाएको छैन, धोका दिन जाने पनि। तसर्थ सधैँ म वास्तवमा नाङ्गिए पनि मेरो रुने स्वभाव छैन। म हाँस्न सक्छु, म पनि रुन सक्छु, म पनि रुन सक्छु, म पनि रुन सक्छु। कलम उपहार मलाई ल्याइदिनु, म तिम्रो नाममा मात्रै गीत कविता लेखिदिन्छु, तिम्रो प्रेमका इतिहासहरू लेखिदिन्छु। पुरै मसी नसकुन्जेलसम्म तिम्रो मात्रै कविता लेख्छु, गजल कोर्छु। टुक्रा टुक्रा भई तिम्रो कलमको अवशेष पनि भेटिन्न। त्यति बेला तिम्रो कलमले लेखेका विभिन्न शब्दहरू कविता सङ्ग्रहमा सजिएका हुनेछन्। प्रेमको पहिलो सौगात सुरक्षित हुनेछन्। प्रेमका छालहरू। खुसीका रातहरू कुर्दै, दुःखहरू तान्दै गलिसकेका यी औँलाहरूले दिनदिनै कुनै बेला के को व्यर्थै कोरेका मसीहरूले आकस्मात उपन्यास बनेछ लाग्छ। यो उपन्यास अझै पुरा हुन सकेको छैन। उपन्यास बन्न सकेन किनकि उनको प्रेम पुरै उपन्यासमा खन्याउन सकिन। अझै मसँग प्रेमहरू मुटुमा छातीमा छल्किरहेका छन्। प्रत्येक सम्भावनाहरू क्षितिजमा कल्पिरहेका छन्। अनि कसरी भनौँ म उत्कृष्ट उपन्यास हो भनेर। र त फेरि दुई उपन्यासका पाण्डुलिपि तयार पार्दैछु। म चाहन्छु ऊप्रतिको प्रेम रित्याएर बगर झैँ बस्न, तर असम्भव। जति झिक्दै फ्यालिदिन्छु त्यति बन्छ। अब त लाग्न थाल्यो म भित्र ऊ मात्रै भरिएको छ, अरू त अतिथि मात्र हुन्, परिचित मात्र हुन्। र त मेरो उपन्यासको तेस्रो पाण्डुलिपि तयार भो लाग्छ। अझै पनि अर्को उपन्यास निस्किनेछ। जबसम्म म बाँच्न सक्छु तबसम्म उपन्यासहरू निस्किरहनेछ। प्रेम गरे पनि सक्दिन। प्रिया, तिमीले मलाई प्रेम नगर, पत्र नलेख, म तिमीलाई प्रेम गरे पनि सक्दिन। अबका दिनहरूमा मेरो लागि सम्झेर पछुताउने हो, रुने हो, किनकि अब म एकदमै गरिब छु। किन कसैले मलाई पत्याउन्न, सबैले मेरो पुरुषार्थमाथि भिक्षा दिएर होच्याउने गर्दछ। साहित्यले खान दिन्छ तँलाई भनेर प्रश्न गर्छ। हो प्रिया, तिमीलाई पनि भोक लाग्छ, भोकमा म त शब्द पिउँछु, पिउँदै मात्छु। तिमी के खान्छौ? मसँग धन छैन, कोही छैन, धन छैन। मसँग धन छैन, तिमी सक्दिन, तर चोखो माया त तिमीलाई लुकाइदिन सकुला। तर प्रिया, तर प्रिया, तर प्रिया, आदर्श र व्यवहारमा फरक छ। तिमी भोको बसेको म देख्न सक्दिन, तिमी रोई हाँसेको म चिन्छु, किनकि मसँग पनि त्यो बानी छ। र त प्रिया, तिमीले मलाई प्रेम नगर, भुल्ने गर, म तिमीलाई प्रेम गरे पनि सक्दिन। यसो भन्दा तिमीलाई ल्याएको होइन, मैले भुलेको छैन, पहिले भन्दा अझै प्रेम गर्छु, माया गर्छु। यो भाव त मसँग मात्रै हुन्छ, तिमीलाई मैले घृणा गरेको छैन। हो प्रिया, सबैले मलाई घृणा गरे पनि आशा छ तिमीले मलाई घृणा गर्दिनौ। आवेशमा आएर तिमीले झन प्रेम गर्न खोज्छौ, तर मेरो बिन्ती तिमीले मेरो लागि परिवारलाई नरुवाऊ, सबैलाई थुक्न नलगाऊ, घृणाको पात्र बन्न नदेऊ, केवल मेरै निम्ति। हो प्रिया, तिमीले मलाई प्रेम नगर, प्रेम पत्र नलेख, म तिमीलाई प्रेम गरे पनि सक्दिन। चक्र ऊ सबै ल्याउँदैछन् परिवर्तन, तिमीले पनि ल्याउनु, म पनि ल्याउँछु। हुन सक्छ त्यहाँ सुख वा दुःख, पाप वा श्राप, शान्ति वा क्रान्ति, पक्कै एउटा परिवर्तन हुनुपर्छ। तिमीले के सोचिरहेका छौ? हेरौँ न, हेरौँ न, परिवर्तन पक्का छ, परिवर्तन पक्का छ। चिन्छौ बुझ्नेले बुझ्नेछौ। मेरो बिजोग देखेर सायद दया निस्कन्छ होला आँखामा निस्के देख्नेको हेर्नेको। म त्यति परसम्म पुगेको छु, जीर्ण छु सायद यो अवस्थामा पुर्याउने तिमी नै हौ। मात्छु प्रेममा यो परिवर्तनको रूप हुन सक्छ, नत्र मेरो आँसुभित्रका स्वर वर्ण र व्यञ्जन वर्णलाई सानो चिम्टाले च्यापेर झिक्न धोका, झिक धोका। देखिएका लेखिएका चिठी निस्किनेछ, तिमीले पढ्न के के भोगेको रहेछौ, के के लेखेका रहेछौ, ममा तिम्रो विश्वास कति छ रहेछ, चिनेको छौ, बुझ्नेछौ। आघात। मकिन्नुको कारण जीर्ण हुनु, दोषी धेरै टुक्रा आफै हुनु, केही टुक्रा कोही हुन सक्छ र त बर्बाद भइसकेको जीर्ण मेरा कहानीहरू उसलाई नसुनाइदिनु, ऊ रुन्छे किनकि उसले एक समयमा प्रेम गरेकी छे मसँग अनि प्रेमको अर्थ बुझ्न उसले मौका दिएकी थिई, तर अझै बुझ्न सक्दिन। धेरै जटिल रहेछ यो पढाइ सिकाइ, सायद यो कसैले पनि सिक्न सक्दैन होला, तर केही छैन, उसले सिकाएकैमा सिक्दैछु, किनकि जीवनभरि उसले प्रेम सिकाउने झुटा वचनहरूमा तर्पणको हेकुले मेरो कोमल नरम अङ्गहरूमा रेटिरहेकी छे। म सहँदैछु, भित्री भित्री चिच्याउँदै रुँदैछु। सायद सुन्नेहरूले सुनेको भए बिचरा भन्थे होलान्, कहानी व्यर्थ होला। एकहोरो शङ्काको ध्वनिसँगै मलामीहरू, एकहोरो शङ्काको ध्वनिसँगै मलामीहरू, मलामीहरू। बस 81 वर्ष पुरा अविरल कलम र कुचीले परिश्रम गरेर बनाएको अतीतको क्यानभासमा सलैङसिङ वाङगेल थपेर दुनियाँलाई भावविह्वल तुल्यायो। तैपनि म रुन दुखी हुन्न, किनकि शून्य सङ्गतमा जन्मनु किर्ण जीर्ण शीर्ण हुनु हो, मृत्यु मुक्ति हो, र त म खुसी छु, र त म खुसी छु। प्रेम आहुति। तकदिर नै यस्तै म त्यो व्यक्तिलाई माया गर्छु जसले मलाई घृणा गर्छ रे, जसले मलाई अपमान गर्छ रे। कतै उसैले कसैसँग बिदाई गर्छ कि म सोच्ने गर्छु। यदि उसले विवाह गर्यो भने म दुवैलाई मारिदिन्छु अनि म गिरफ्तार हुनेछु। मलाई कानुनले झुन्ड्याउनेछ अनि म फाँसीको अन्तिम इच्छामा उसले मलाई माया गरेको महसुस गर्नेछु, तर उनी ढिलो भइसकेकी हुनेछिन्। उनले मसँग माफी माग्नेछिन् अनि म भन्नेछु, हुन्छ प्रिया, माफी म तिमीलाई दिन्छु, तर तिमीले मेरो अगाध प्रेमलाई महसुस गर्न सक्दैनौ, व्यर्थै घृणा र अपमान बाहेक। तैपनि तै ठिकै छ, तिम्रो अपमान र घृणा फाँसी हुन लाग्दैछ, मलाई बिदा देऊ। सँगै बसेर मात्र पनि प्रेम हुँदैन, सोच फाँसीमा पनि प्रेम हुन्छ प्रिया।
हुन्न, मेरो आएको छैन, मेरो आएको छैन।
म पनि त
कहाँबाट
यो के यो झुटो प्रेम हो र? सुन्दैछु उपहास प्रेम गर्नेहरूका, त्यही प्रेम गर्ने कुनै मानवबाट। त्यो बिना ऊ मर्यो रे, त्यो बिना पागल भयो रे।
त्यो क्यान्सर त्यो
छातीमा हात राखेर मसँग नढाँटिकन भन, के त्यो झुटो प्रेम हो र? जाऊ युद्धमा वीरचक्र प्राप्त गर्ने वीरहरूसँग सोध प्रेम के हो, भन्नेछ वीरचक्र भन्दा मूल्यवान छ। अझ नबिर्स प्रेमका निम्ति विश्व कीर्तिमान गर्ने प्रेम योद्धाहरूसँग प्रेम के हो, भन्नेछ एउटै शब्दमा भ्यालेन्टाइन डे। के यही प्रेमहरू झुटा हुन् र? नेपोलियन र हिटलरलाई अन्यमा सोध्न नबिर्स प्रेम के हो। युद्ध विराम गरेर भन्नेछ प्रेमको परिभाषा युद्धमा बौलाएको सिपाहीले गर्ने होइन, यो त पवित्र हो, पवित्रै हुनुपर्छ। हिजो र आज। हिजो जीवन बाँच्नु आज शून्य छ। हिजो पाप, धर्म, भाग्य, कर्म, प्राप्ति, मृत्यु आज बुझाइ शून्य छ।
एनिमीले त्यतै
प्रेम शून्य शान्ति, युद्ध ज्वाला अनि विस्फोटनका आवाजहरू आउँदैछन्, देख्दैछु, तर मेरो कलमले प्रेमका कविता रचिरहेका छन्, लेख्दैछु युद्धहरूका उत्तर, लासै लास, रगतै रगत।
एकछिन न।
ती युद्धहरू बीचका चित्कारहरू, आवाजहरू सुनेर पनि मेरो कलमले प्रेम गजल, मेरो कलमले प्रेम गजल कोर्नमा लागिरहेका छन्।
दाइ म यहाँ
जे होस्, बुझ्नुपर्छ, प्रेम नै शान्ति हो, शान्ति नै प्रेम हो। प्रेम र शान्तिको अर्थ शून्य हो।
ल म बाहिर गएको है, गेम खेल्नु न। त्यतै बस्नु न।
असफलताको साँझ।
अँ,
साँझहरू त धेरै बिते, म गन्न सक्दिनँ, कुन कुन तवरले बिते भन्न सक्दिनँ, तर जुन साँझमा टुट्यौ छुट्यौ धेरै प्रेमहरूमा एउटा म त्यो भुल्न सक्दिनँ।
त्यसलाई दिनु मात्रै भयो।
त्यही साँझ साँच्चै मेरो असफलताको साँझ हो।
अनि अर्को एउटा छँदैछ अझै।
त्यही साँझदेखि मसँग दोस्रो जन्म भो, जसलाई रक्सीको जन्म भन्न सक्दिनँ, तर अफसोस त्यो जन्म देख्नेका निम्ति विपरीत हुँदो हो। जुन म अवतारमा बाँचेको छु, लाग्छ थोरै समयका निम्ति भए पनि म बाँच्नेछु। दुःखलाई नसामा साट्दै सायद यही हुनुपर्छ मेरो असफलताको साँझ।
दाइ ग्लोबल छ नि, ग्लोबल त्यो
अरुण थापाप्रति।
लक्नु कतिवटा छ?
भुलिसकेका बिर्सिसकेका अतीतहरू, जोसहरू अरुण थापा गीत सुन्दा मेरो आँखा रसाउँदै भगवान सम्झन्छु, विद्वान कल्पन्छु अनि त्यसै टोलाइदिन्छु।
कतिवटा छ तपाईँको ग्लोबल?
म सुन्दैछु ऊ एक्लै गीत गाउँदैछ रे, कोइली जस्तै रक्सीको रङ्कारहरूमा वीरहरूका शब्दहरू रच्दै आफ्नै गीत गाउँदैछ रे। पटपटी कुर्कुच्चा फुटेको ढाक्रेका हुलसँगै दुःखको लोकलय झिक्दैछ रे।
पहिला कता आर्मीको फुलमा नि, अहिले त फुलमा जानु।
एउटै सुस्केरामा सम्पूर्ण जीवनकथा भन्दैछ रे। गल्तीहरूमा गीत सङ्गीत खोज्दैछ रे।
उता हजीपट्टि आउनु नि।
दुःखका स्वरहरू गुन्जन्दैछ रे। तोक्माको चौतारीमा जीवन बिसाउँदैछ रे। ऊ गीत खोज्न खकनमा आफ्ना इच्छाहरू बाँधेर उकालो ओह्रालो गर्दैछ रे। दीयमान प्रेम बुझ। म तिमीलाई प्रेम गर्छु, गर्दैछु, गर्नेछु, तर मेरो प्रेमलाई चिनेनौ।
यहाँ हजुर यहाँ
मसँग पनि मुटु छ, प्राण छ, तिम्रो जस्तो माया छ, तर मेरो मायालाई गहिराई र तेराई धेरै फरक, धेरै फरक छ।
आउनु यतापट्टि आउनु। जितेनमा जानु
म कविबाट प्रेम गर्छु, म कविताबाट प्रेम गर्छु, ममता दिन्छु, गीत र सङ्गीतहरूबाट प्रेम गर्छु, तर मेरो प्रेमलाई चिनेनौ। तैपनि म दुखी छैन हुन पनि, किनकि म मरेपछि प्रत्येक मेरो कविता, गीत र सङ्गीतले रुवाइदिन्छ अनि बल्ल मेरो माया चिन्नेछौ, प्रेमका टुक्राहरू भेट्नेछौ। प्रेम महात्मा। तिम्रो कविता पढिरहँदा मेरो अन्तरात्मामा एक प्रकारको घोचिरहने कविता उम्रन्छ।
म भागमा आउनु।
त्यही दुखाइमा कविताहरू पढ्न सक्दिनँ, आँखाहरूमा आँसु हुन्छ अनि सुक्क सुक्क गर्दै तिम्रो कविता मसँगै रोइदिन्छ। तैपनि तिमीलाई सफल कवि भन्न सक्दिनँ, किनकि मेरो प्यारका कविताहरू तिमीले लेखेका छैनौ, मेरो प्रतीक्षाका गेटहरू तिमीले खोलेका छैनौ।
दाइ म कहाँ छु?
र त आज म कविता कोर्दैछु तिमीलाई मेरो प्रेम देखाउन, मलाई कविता कोर्न सिकाऊ। तिम्रो मूल्यवान औँलाहरूले म बालक भई क लेखौँला, त्यति बेला तिमी मुसुक्क हाँस्दै म बुझ्छु तिमी सिक्दैछौ, सिक अनि सिकाऊ मलाई प्रेमका शब्दहरू।
ऊ छ है, सुन्छ डबल भएको। हजुर हजुर।
म पिइरहेको हुनेछु अनन्त प्रेमहरू, मायाहरू।
ए।
बजाइदेऊ सङ्गीत।
यहाँदेखि दाइ।
सङ्गीतको सागर लडाइँ खेल्दा कहिल्यै थाक्दैन रे, गल्दैन रे। तसर्थ ए सङ्गीतकार हो, मेरो पीडाको सङ्गीत बजाऊ, मेरो झोपडीको सङ्गीत सुनाऊ, जहाँ मेरा प्रत्येक रुवाईहरूमा डरलाग्दा दुःखहरू जाकिएका छन्। त्यसको सङ्गीत झिकेर रौनक रूपले बजाइदेऊ, सुनाइदेऊ, म आनन्दले रोइदिन्छु। मेरो प्रत्येक चित्कारहरूमा सङ्गीत मिलाइदेऊ, जुन सङ्गीतले सुन्नेहरूका आँखा रसाउन् कि मैले उसलाई कति धेरै प्रेम गर्थे, तैपनि मसँग खुसी हुन्न।
म बोकिदिन्छु
खुसियाली कसैसँग छैन, आँधी हुरी सँगै आउँछन् अनि जान्छन्,
ब्लू कतिवटा ए यसमा हो, यसमा हो,
सबैलाई रुवाउँदै कता कता बिलाउँछिन्। हो, यही बेला सङ्गीत पुरै बजाइदेऊ, मेरा दुःखहरू सङ्गीत सुन्दै रुनेछन्।
M14 होइन।
त्यही रुवाईमा अविरल अतीत बगिरहेका छन्। यसैमा मेरो पुरै प्रेम कथा छ, मेरो पुरा जीवन छ। अनि त्यहाँ कथाहरूभित्र नदेखिने व्यथा लुकेको छ, जुन व्यथा आँसुको थोपा हुँदै
हजुर। के यहाँ? ए स्केलेटन भएकोमा, स्केलेटन भएकोमा।
टुप्लुक्क खस्छ, जुन म सम्हाल्न खोज्छु तर सक्दिनँ। यही हारमा ए सङ्गीतकार हो, मेरो आँसुको सङ्गीत झिक, सारेगममा मिलाऊ अनि बजाऊ, जति जोडले बजिदिन्छ।
कस्तो भेट्यो भने बोक्छु।
कवि हरिभक्तप्रति। यो जिन्दगी खै के जिन्दगी, कविभक्त हरिभक्तलाई म कसरी चिनु? रातभरको निन्द्राबाट बिउजेपछि लेखिएको अनौठो रचना चिनु कि म कुन प्रकारले चिनु? तिर्सनाको पोलाइपछि पिदिएको रक्सीको सस्तो जीवनको चिनु कि म कुन प्रकारले चिनु? मार्मिकतामा बाँचिरहेको उत्कृष्ट गीतकारको रूपमा चिनु कि म कुन प्रकारले चिनु? आफैलाई आफैमा जीवनको अर्थ खोको बोके बेकामे जडिया र रक्सिया देख्ने शून्य भक्त तिमीलाई कुन प्रकारले चिनु म?
ए के दाइ?
तिमीलाई कुनै प्रकारले चिन्नेहरू त्यो मुक्तक र कविता सुन्नका निम्ति
तपाईँले बनाउनु।
अझै पनि भिड हुन्थ्यो होला सडकमा सायद तिमी भएको भए। तिमीलाई कसैले चिनेर पनि नचिने के भो र, तिमीलाई नचिन्नेले चिन्दछन् त्यस्ताको निम्ति तिमीले किन बिर्स्यौ कविता लेख्न अहिले? के लेख्दैछौ तिमी जिन्दगीमा कहाँ पुगेर कलम रुवाउँदैछौ तिमी? यस्तो प्रश्न गर्यौ भने तिमी भन्छौ मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु। उत्तर त यही हो र त तिमीलाई म उत्कृष्ट कविभक्त, उत्कृष्ट गीतकार हरिभक्तले चिन्दछु। धन्यवाद।